नमस्कार, स्वागत छ सम्पूर्ण साथीहरूलाई। Hello, good evening, good evening, good evening everyone. के छ, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? के छ हालखबर? शुभ सन्ध्या, राधे राधे। ल साथीहरू एकछिन आउने क्रम जारी नै छ, एकैछिन आउन दिउँ है साथीहरूलाई। Good evening, good evening. कस्तो चल्दैछ पढाइ बरु सुनाउनुहोस्, पढाइ कस्तो चलिरहेको छ साथीहरू? राम्रो छ? न्यू जीके हो कि पुरानो? हरेक दिन पढाइ हुने जीके नयाँ नै हुन्छन्, त्यस्तो पुरानो भन्ने हुँदैन, नयाँ अपडेट आएकोसम्म। मैले साउन्ड माइक नै युज गरेको छु, किन माइकको साउन्ड आएको छैन? मैले माइक नै युज गरेको छु त। साउन्ड कतिको छ साथीहरू? Good evening, good evening. ठिक छ? ए ल ल हुन्छ। हामी जात जाति तथा धर्म संस्कृति सम्बन्धी रहेर छलफल गरिरहेका थियौँ। हिजो हामीले बौद्ध धर्मको बारेमा हिजोको क्लासमा हामीले छलफल गऱ्यौँ। आज चाहिँ नेपालमा तेस्रो धेरै मान्छेहरूले मान्ने, तेस्रो धेरै जनसङ्ख्याहरूले मान्ने धर्म भने कुन धर्म हो? इस्लाम धर्म। इस्लाम धर्मको बारेमा हामी हेर्दैछौँ। ल, इस्लाम धर्म यसलाई कसरी सम्झाएका थियौँ रे हामीले? इस्लाम धर्म तेस्रो नम्बरमा रहेको छ हाम्रो इस्लाम धर्म। इस्लाम धर्म, इस्लाम धर्मावलम्बी कति प्रतिशत छौँ? ल यसलाई कसरी सम्झाएका थियौँ, कसैलाई सम्झना छ? इस्लाम धर्म केमा छ अरे? पानामा पनि छ भन्ने। पाना भनेको 5 र 9, पा भनेको 5, 9 भनेको 9। इस्लाम धर्म पानामा पनि छ भन्ने, 5 र 9। 5.9% इस्लाम धर्मावलम्बीहरू रहेका छन्। विश्वमा चाहिँ करिब 25% हुन्, नेपालमा चाहिँ 5.9%, 5.9% चाहिँ नेपालमा र इस्लाम धर्मावलम्बीहरू विश्वमा, इस्लाम धर्मावलम्बीहरू चाहिँ विश्वमा करिब 25% जति इस्लाम धर्म छन्। र लगातार हरेक वर्ष बढ्दै गएको धर्म पनि इस्लाम धर्म हो। ऱ्यापिडली हरेक वर्ष इस्लाम धर्म बढ्दै गइरहेको पनि छ। इस्लाम धर्मको उत्पत्ति चाहिँ, यो इस्लाम धर्म पनि क्रिस्चियन धर्मभन्दा धेरै पहिले ईसापूर्व 622मा इस्लाम धर्मको उत्पत्ति भएको थियो। ईसापूर्व 622मा इस्लाम धर्मको उत्पत्ति, इस्लाम धर्मको उत्पत्ति चाहिँ ईसापूर्व 622मा इस्लाम धर्मको उत्पत्ति भएको थियो। प्रवर्तक, इस्लाम धर्मका प्रवर्तक चाहिँ पैगम्बर मोहम्मद भन्ने, पैगम्बर मोहम्मद चाहिँ इस्लाम धर्मका प्रवर्तक हो। पैगम्बर मोहम्मद, पैगम्बर मोहम्मद इस्लाम धर्मका प्रवर्तक हुन्। ल, इस्लाम धर्म उत्पत्ति भएको चाहिँ मक्का भन्ने ठाउँबाट, साउदी अरेबियाको मक्का। त्यही भएर हरेक वर्ष चाहिँ इस्लाम धर्म, हरेक वर्ष चाहिँ मक्कामा विशेष किसिमको आराधना हुने गर्छ र इस्लामीहरू एकपटक चाहिँ मक्कामा जानै पर्छ, आफ्नो जीवनकालमा एकपटक मक्कामा जानै पर्छ भनेर भनिन्छ। र अर्को के पनि विश्वास गरिन्छ भने मक्कामा चाहिँ ग्राभिटीले पनि असर गर्दैन। मक्काको मन्दिर चाहिँ अग्लो ठाउँमा छ, त्यहाँ नजिक जुनसुकै राखिएको वस्तुहरू पनि ओह्रालोबाट उकालोतिर जान्छ भनेर विश्वास गरिन्छ है। मक्का भन्ने ठाउँमा इस्लाम धर्महरूको एकदमै पवित्र स्थान हो, पवित्र ठाउँ हो मक्का भन्ने, साउदी अरेबिया रहेको छ। त्यसैले इस्लाम धर्मको उत्पत्ति स्थान पनि मक्का भन्ने ठाउँमा, साउदी अरेबियाको मक्का, साउदी अरेबियाको मक्का भन्ने ठाउँमा इस्लाम धर्मको उत्पत्ति भएको स्थान चाहिँ। अब धार्मिक ग्रन्थ इस्लामहरूको थाहा छँदैछ होला। धार्मिक ग्रन्थहरू इस्लामको के हो? कुरान भन्ने है। 5.09% है, सरी 5.09% हो, 9 भएर रहेछ, 09 है, यो 09 बनाउनु त। धार्मिक ग्रन्थ चाहिँ इस्लाम धर्मको धार्मिक ग्रन्थ कुरान, धार्मिक ग्रन्थ कुरान। र अन्य धर्महरूभन्दा एकदमै इस्लाम धर्महरू आफ्नो धार्मिक धर्मावलम्बीहरू आफ्नो धर्मप्रति चाहिँ एकदमै धेरै इस्लाम धर्महरू कट्टर हुन्छन् है, धर्मप्रति एकदमै धेरै विश्वास गर्ने, एकदमै धेरै कट्टर हुन्छन्। अन्य धर्मावलम्बीहरूभन्दा इस्लाम धर्मावलम्बी चाहिँ आफ्नो धर्मप्रति एकदमै धेरै कठोर हुन्छन्। ल, त्यसभन्दा पछि इस्लाम धर्मको पूजा स्थल प्रमुखलाई चाहिँ इमाम भनेर भन्छ। पूजा स्थल प्रमुखलाई, पूजा स्थललाई चाहिँ मस्जिद र पूजा स्थल प्रमुखलाई चाहिँ इमाम। इस्लाम धर्मको पूजा स्थल वा आराधना स्थल भनौँ, पूजा स्थललाई चाहिँ मस्जिद भन्छौँ भने पूजा स्थल प्रमुखलाई इमाम, मौलवी, इमाम, पूजा स्थल प्रमुखलाई इमाम भनेर भनिन्छ। यो इस्लाम धर्महरूमा चाहिँ पाँचवटा सिद्धान्तहरू हुन्छन्। इस्लाम धर्मावलम्बीहरूले मान्नै पर्ने पाँचवटा सिद्धान्तहरू हुन्छन्। त्यो पाँचवटा सिद्धान्तहरू भनेको एउटा ल पाँचवटा इस्लाम धर्मका पाँचवटा सिद्धान्तहरू हेरौँ। यी पाँचवटा सिद्धान्तमा के के पर्छन् त? पाँचवटा सिद्धान्तहरू, इस्लाम धर्मका पाँचवटा सिद्धान्तहरू हेरौँ। यो पाँचवटा सिद्धान्तमा चाहिँ के के पर्छन् त? इस्लाम धर्मावलम्बीहरूले अल्लाहलाई मान्नै पर्यो। त्यो अल्लाह मान्नेलाई चाहिँ सहादा भनेर भन्छ। सहादा भनेको सदा सदा हामी भगवान पुज्ने भन्ने सम्झिने। सहादा भनेको चाहिँ अल्लाह, सहादा भनेको भगवान भनौँ, भगवानलाई चाहिँ अल्लाह भनेर भनिन्छ। सहादालाई कसरी सम्झिने? सदा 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 हामीले भगवानलाई पुज्ने, सदा सदा अल्लाहलाई मान्ने भनेर चाहिँ सम्झिने, एउटा सहादा भयो। अर्को चाहिँ नमाज भन्ने हुन्छ। यो नमाज भनेको इस्लाम धर्ममा नमाज भनेको चाहिँ प्रार्थना गर्नु। इस्लाम धर्मावलम्बीहरूमा नमाज भनेको चाहिँ प्रार्थना गर्नु, प्रार्थना गर्नुलाई चाहिँ नमाज भनेर भन्छौँ। ल, त्यस्तै इस्लाम धर्ममा चाहिँ रोजा भन्ने गरिन्छ। रोजा भनेको के हो त? रोजा भनेको व्रत बस्ने, व्रत बस्नेलाई रोजा भनेर भनिन्छ। यो रोजा पनि इस्लाम धर्ममा गर्नै पर्ने सिद्धान्तभित्र पर्छ। रोजा गर्नै पर्यो। रोजा भनेको चाहिँ रोज हामी के बस्नुपर्छ? व्रत बस्नुपर्छ भनेर सम्झिने। रोज यो सदा अल्लाहलाई मान्ने, सहादा भनेको सदा सम्झिने, सदा भन्ने बित्तिकै सदा अल्लाहलाई मान्ने भने चाहिँ अल्लाह भइहाल्छ। अनि नमाज भनेको प्रार्थना भने लगभग लगभग थाहा छँदैछ हामीलाई है। अनि रोजा भनेको रोज चाहिँ व्रत बस्ने भनेर भन्ने। अर्को चाहिँ जकात भन्ने हुन्छ। यो जकात भनेको त इस्लाम धर्ममा कसैलाई दिने, यसलाई के भन्छ? दान भन्ने, जकात भन्ने हुन्छ। यो जकात भनेको चाहिँ दान गर्नु, यो पनि सिद्धान्तभित्रै पर्छ। दान गर्नु पनि इस्लाम धर्मको प्रमुख सिद्धान्तभित्रै पर्छ। र अर्को हज भन्ने हुन्छ। हज भनेको चाहिँ यो के भन्छ? हज भनेको तीर्थस्थल, हज भनेको तीर्थस्थल घुम्नु वा तीर्थस्थल जानु, तीर्थयात्रा भनौँ। हज भनेको चाहिँ तीर्थयात्रा गर्नु। यी पाँचवटा सिद्धान्तहरू हुने गर्छन् इस्लाम धर्ममा। तीर्थयात्रा, हज भनेको तीर्थयात्रा, सहादा भनेको सदा सदा अल्लाहलाई मान्ने भन्ने, नमाज भनेको प्रार्थना, यो सम्झना छँदैछ होला, यसलाई सम्झिराख्नु पर्दैन। रोजा भने रोज व्रत गर्ने भनेर सम्झिने, जकात भनेको दान दिने, अनि हज भनेको हजमा हर्षमा तीर्थयात्रा गर्ने भनेर सम्झिने है। ल, सहादाको बुझाइदिनु। सहादा भनेको अल्लाह लेखेँ त मैले अघिल्ला, अल्लाह भनेको भगवान के, सहादा भनेको भगवान भन्ने, अल्लाह भनेको भगवान, सर मर्निङमा पढाइ भएको यहाँ पढाइ हुन्छ हुन्न र यहाँ पढाइ भएको मर्निङमा टपिक हुन्छ कि हुँदैन? यो अस्तिदेखि तपाईहरुले त्यही सोधिरहेको कुरा हो साथीहरू। अब यो के हुन्छ भन्दाखेरि अब यो के के हुन्छ यो मलाई नै थाहा छैन क्या है। अब मैले कसरी भनिदिउँ, यहाँको फेरि उता पनि हुन्छ, उताको यता हुन्छ, मैले भनिदिएर पछि नभयो भने त मलाई गाह्रो भयो है। अब मलाई नै थाहा छैन यस्तो कुरो, अब मैले सोध्ने कुरो पनि भएन है, मैले सोध्ने कुरो पनि भएन, बिहान टपिक फेरि यहाँ गरौँ कि भनेर अब त्यो मलाई पनि थाहा छैन, मैले भन्न सक्ने अवस्थामा केही पनि छैन। 5.09 है, 5.09। अब पूजा स्थल भने अब त आराधना स्थल भन्न खोजेको हो, मस्जिद मतलब हिन्दू धर्मको मन्दिर हुन्छ नि, अब पूजा स्थल नभने नि आराधना गर्ने स्थल वा प्रार्थना गर्ने स्थल भनेर भन्न मिल्यो, पूजै नभने पनि आराधना स्थल वा प्रार्थना स्थल भनेर भन्न खोजेको है। इमाम भनेको त पूजा स्थल प्रमुख, त्यो मस्जिदको प्रमुख मान्छे, मुख्य मान्छे, मौलवी भन्ने सुन्नु भएको छ? मौलवीहरू इमाम भनेको है, त्यो मस्जिदको मुख्य मान्छेलाई चाहिँ इमाम भनेको है। ल ल आज फर्स्ट स्लाइड यही नै हो। ल हेर्नु त, ढिलो आउनु भएको तपाईँहरू। पण्डित हो सर? हो, हिन्दू धर्ममा पण्डित हुन्छ नि, त्यस्तै हो। 8.21 चाहिँ, 8.21 भने चाहिँ 8 हुनु पर्यो 21 गर्ने भन्ने चाहिँ त्यो त बौद्धको भयो त है। ल ल यतिसम्म लेख्नु छिटो। सर मर्निङमा आज क्लास किन भएन? मर्निङको क्लास मलाई अब जानकारी छैन क्या, मेरो मर्निङमा क्लास छैन, अब किन भएन भन्ने कुरो मलाई जानकारी हुँदैन। त्यो वाट्सएपमा मेसेज आएको छ कि हेर्नु न, त्यहाँ भने होला त, सरहरू बिजी हुनुहुन्छ भने त्यहाँ मेसेज आउँछ नभएको भन्ने कुरा भयो। अनि किन भएन भन्नुहुन्छ त? अनि भएको रहेछ त। ल यो मक्का, मक्का गक्का होइन, मक्का, मक्का मदिना, मक्का भन्ने है, मक्का मदिना भन्ने सुन्नुभयो नि, हो त्यही हो मक्का मदिना भन्ने। ल अब इस्लाम धर्ममा चाहिँ नमाज पनि एकचोटि हुँदैन। हाम्रो जस्तो मन्दिरमा जान्छौँ एकचोटि ओम नमः शिवाय भन्छौँ फर्किन्छौँ, त्यस्तो हुँदैन। इस्लाम धर्ममा नमाजका पनि प्रकार हुन्छन्, 5 प्रकारका नमाज हुन्छन् है। नमाजका प्रकारहरू हेरौँ है, इस्लाम धर्ममा हुने नमाजका प्रकारहरू, नमाजका प्रकारहरू 5 प्रकारका चाहिँ नमाजहरू हुने गर्छन् भन्ने, 5 प्रकारका नमाजहरू हुने गर्छन्। त्यो समय अनुसार हुने है, कुन बेला चाहिँ नमाज भइरहेको छ त्यो अनुसार चाहिँ फरक पर्छ। जस्तो फजिर भन्ने हुन्छ, फजिर भन्ने हुन्छ। फजिर भनेको चाहिँ पहिलो नम्बरमा फजिर, फजिर, फजिर भनेको हाजिर हुने, हाजिर हुने बेला त सुरुमै हाजिर हुनु पर्यो, फजिरलाई हाजिर सम्झिने, सुरुमै हाजिर हुनु पर्यो। त्यो भनेको एकदम सबेरै, बिहानै, प्रातकाल भन्छ है, सबेरै बिहान भन्दा भयो, बिहान गरिने चाहिँ नमाजलाई चाहिँ फजिर भनेर भन्छ। बिहानै, प्रभातमा, प्रातकाल भन्छ है यसलाई, बिहान, बिहान अर्थात् प्रातकालमा गरिने नमाजलाई चाहिँ फजिर। यो प्रातकालीन भने पनि बिहानै हो, प्रभातकालीन, प्रातकालीन बिहानै फजिर भनेर भन्छ है। त्यसपछि जोहर भन्ने हुन्छ, एकदमै जोर लगाउनु पर्ने भनेर सम्झिने। जोर लगाउने कहिले हो? दिउँसोमा, मध्याह्नमा। अर्को नमाज हुन्छ जोहर भन्ने, जोहरलाई चाहिँ जोर लगाउने भनेर सम्झिने। जोर कतिखेर लाउने त? मध्याह्नको समयमा, मध्याह्नको समयमा जोर लगाउने भन्ने, मध्याह्न हुनेलाई चाहिँ जोहर भनेर भन्छ। मध्याह्नको समयमा चाहिँ मध्यमा जोर लगाउने भन्ने। अर्को अस्र भन्ने हुन्छ। अस्र भनेको जोहर भनेको चाहिँ 11-12 बजीतिर, मध्याह्न 12-1 बजीतिर जोहर भयो, अस्र जोहर भयो। अनि त्यसपछि अस्र भनेको त्यसभन्दा पछि, यसलाई चाहिँ अपराह्न भनेर भन्छ। 3-4 बजीतिरको समयलाई अस्र। 3 नम्बरमा अस्र, अस्र, अस्र भनेको अबाट अस्र, अबाट अपराह्न भन्ने, अपराह्न, अपराह्न यो चाहिँ 12-1 बजीतिर भयो मध्याह्न, अनि 3-4 बजीतिर चाहिँ अपराह्न भन्ने हुन्छ। अपराह्नलाई चाहिँ अस्र भनेर भन्छ। अर्को त्योभन्दा पछि पनि 5-6 बजीतिरकोलाई चाहिँ मगरिब भन्छ। त्यो भनेको सन्ध्याकालीन समय, साँझ परेको समय, मगरिब, मगरिब भए सन्ध्याले गर्दा भन्ने।
चौथो नम्बरमा मगरिब। म गरिब भएँ कसले गर्दा? सन्ध्याले गर्दा, सन्ध्याकालीन। कोही गरिब हुनुभएको छ सन्ध्याले गर्दा? मगरिब, सन्ध्याले गर्दा गरिब भए, सन्ध्याकालीन भनेपछि मगरिब भनेर भन्यो। अनि त्यसपछि यो सन्ध्याकालीन मात्र पुग्दैन, फेरि राति पनि गरिन्छ, राति पनि गरिन्छ है। राति गरिने, राति गरिनेलाई के भन्छ थाहा छ? राति चाहिँ ईशा भन्छ, ईशा, ईशा भनेको राति। पाँचौँ नम्बरमा ईशा, ईशा, ईशा भनेको चाहिँ रातकालमा, राति। यसरी पाँचवटा प्रकार हुन्छन् नमाजका पनि है। नमाजका पाँच प्रकार। फजिर भनेको फजिर हाजिर हुने बिहानै भन्ने, जोहर जोर लगाउने चाहिँ मध्यतिर भन्ने, अस्त्र प्रहार गर्ने अपराह्न, अबाट अस्त्र अबाट अपराह्न, मगरिब भए सन्ध्या कारणले यो थाहा भइसक्यो। ईशा भनेको चाहिँ रात्रिकालीन नमाजलाई चाहिँ ईशा भनेर भन्छौँ है, ईशा भन्छौँ है रात्रिकालीन नमाजलाई। ल ल सर म चाहिँ हजुर नै चाहियो, के गर्ने होला? कहाँ म त्यहीँ आइदिनु पर्ने कि पढिराख्नु भएको छ त मसँग, कि तपाईँको घरमै आइदिनु पर्ने होम ट्युसन गराउन? हँ? म कहाँ गएको छु त? छु त, भइरहेछ त, क्लास भइरहेछ त, भएको छैन? ल ल घरमा आइदिनु पर्ने हो। ओके ल अब त्यसपछि जाउँ। यो केही शब्दावली छन् है, इस्लाम धर्मका केही शब्दावली छन्, त्यो शब्दावलीलाई हामी हेर्नेछौँ अब। ल शब्दावली, इस्लाम धर्मसँग सम्बन्धित केही शब्दावली। इस्लाम धर्मसँग सम्बन्धित, इस्लाम धर्मसँग सम्बन्धित शब्दावलीहरू, इस्लाम धर्मसँग सम्बन्धित केही शब्दावलीहरू हेरौँ। ल इस्लाम धर्ममा फेरि आफ्नै नीति हुन्छ, आफ्नै नियम हुन्छ, आफ्नै धर्मको अनुसार चाहिँ इस्लाम चल्ने है। खासमा देशको कानुन भन्दा पनि ठुलो धर्म मान्छन्। जस्तै इस्लाम धर्ममा खलिफा भन्यो भने हामीले विश्वयुद्धमा पनि हामीले हेऱ्यौँ होला यो खलिफा भन्ने शब्द है, अटोहान खलिफा भन्ने सुन्नुभएको थियो। यो खासमा खलिफा भन्नेको अर्थ चाहिँ के हो थाहा छ? खलिफा भनेको जस्तो म राजा भएँ भने म राजकाज सकिसकेपछि मेरो चाहिँ कसैले सम्पत्ति पायो भने त्यो खलिफा भयो। त्यो भनेको के भन्छ, उत्तराधिकारी भन्छ नि, उत्तराधिकारी, म पछिको उत्तराधिकारी को भन्ने चाहिँ खलिफा, अटोहान खलिफा, टर्कीका शासक भनेर अस्ति विश्वको इतिहासमा पनि पढ्नुभयो। त्यो खलिफा भनेको चाहिँ उत्तराधिकारी, उत्तराधिकारी, उत्तराधिकारी। ल अर्को इस्लाम धर्ममा चाहिँ एउटा गजबको परम्परा हुन्छ के, तलाक भन्ने। यो तलाक भनेको चाहिँ कस्तो हुन्छ भने इस्लाम धर्ममा श्रीमानले श्रीमतीलाई यदि मुखले रिस उठेको बेला, जस्तो मैले मेरो श्रीमतीलाई रिस उठेको बेला मैले के भने तलाक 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 भनिदिएँ, 3 पटक तलाक भनिदिएँ भने त्यो सम्बन्ध विच्छेद नै भयो। तलाक भन्छ है, तलाक, तलाक भनेको सम्बन्ध विच्छेद, त्यहाँ अदालतमा गइराख्नु परेन। 3 तलाक भन्ने नियम हुन्छ कि एउटा। खासमा चाहिँ यो नियम अलि सुहाउँदो नियम त होइन है, कहिलेकाहीँ रिसले पनि मान्छेले भनिदिन सक्छ नि त, तलाक तलाक तलाक। श्रीमानले श्रीमतीलाई 3 पटक तलाक भन्यो भने त्यो सम्बन्ध विच्छेद नै भयो अरे क्या, रियल हुन्छ अरे फेरि सम्बन्ध विच्छेद। त्यहाँ अदालतमा गइराख्नु परेन, केही गर्नु राख्नु परेन, 3 तलाक भन्यो भने सिद्धियो। त्यस्तो सिस्टम हुन्छ है फेरि यहाँ। एकचोटि भारतमा यो 3 तलाकको सिस्टममा धेरै अदालतमा जानुपर्ने केस आएको रहेछ, आएको थियो है। यो अदालतमै जानुपर्ने केस आएको थियो 3 तलाक भन्ने सिस्टममा। अनि यो धेरै चाहिँ महिला अधिकारी कर्मीहरूले चाहिँ यस्तो चाहिँ गर्नु हुँदैन, यो त नियमको विपरीत भयो, संविधानको विपरीत भयो भन्दाखेरि पनि त्यहाँ भएन, 3 तलाक त्यस्तो हुन्छ सिस्टम है। यो फेरि रियल नै हो कि मुभीमा होइन कि रियल नै त्यस्तो हुन्छ क्या। हो, 3 तलाक सिस्टम नै हुन्छ क्या, तलाक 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 भन्यो भने सम्बन्ध विच्छेद नै हुन्छ, त्यस्तो हुन्छ परम्परा है।
निकाह, निकाह भनेको एकदमै निकम्मा भएर विवाह गर्ने भन्ने निकाह। निकाह भनेको तलाक भनेको त थाहा पाइहाल्नुभयो। निकाह भनेको निकम्मा भएर के गर्ने? विवाह गर्ने। फेरि यो निकाह जति पनि गर्न मिल्छ है, नो रेस्ट्रिक्सन, जति नै बिहे गर्न मिल्ने, जति नै सन्तान जन्माउन मिल्ने। त्यही भएर त ऱ्यापिडली रूपमा मुस्लिमहरूको सङ्ख्या बढ्दैछ नि त। त्यहाँ फेरि कन्ट्रासेप्टिभ डिभाइस कुनै पनि युज गर्न मिल्दैन अरे धार्मिक रूपमा है इस्लाम धर्ममा। त्यो कुरा सुनेको, त्यस्तो कुरा त बुकमा लेखा हुँदैन कि त्यहाँ चाहिँ केही पनि युजै गर्न मिल्दैन अरे है, जति पनि बच्चा जन्माउन पाइने त्यस्तो हुन्छ सिस्टम है। ल, अनि तिनचोटि भन्यो भने तलाक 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 भयो भन्यो भने सिद्धि हो क्या, त्यस्तो हुन्छ अरे है। ल, अर्को जनाजा भनेको शवयात्रा। जनाजा त नजा भने मरेको मान्छेलाई त नजा भन्छ नि, जनाजा भन्ने शवयात्रा। जनाजा भनेको शवयात्रा। शवयात्रा हाम्रो मलामी भने जस्तै हुन्छ है, मलामी भने जस्तै हुन्छ है। अनि त्यहाँ चाहिँ कस्तो सिस्टम हुन्छ भने राम्रो, एकदमै राम्रो सिस्टम के लाग्छ भनेपछि फित्रा लाग्छ कि। फित्रा भनेको चाहिँ जस्तै तपाईँले जति कमाउनुहुन्छ नि, फित्रा जति कमाउनुहुन्छ नि तपाईँले कमाएको वार्षिक रूपमा जति कमाउनुहुन्छ त्यसको 2.55% अनिवार्य फित्रा गर्नुपर्छ। 2.5% अनिवार्य चाहिँ फित्रा गर्नुपर्ने है। सम्पत्तिको, कमाएको सम्पत्तिको 2.5%, 2.5% चाहिँ अनिवार्य फित्रा गर्नुपर्ने। यो फित्रा भनेको चाहिँ दान, अनिवार्य दान गर्नुपर्ने हो, यस्तो सिस्टम हुन्छ। यो चाहिँ एकदमै राम्रो हो नि है, यो चाहिँ एकदम राम्रो हो नि। जसरी आफूले कमाएको सम्पत्तिको 2.5% चाहिँ अनिवार्य रूपमा फित्रा गर्नुपर्ने, दान गर्नुपर्ने, त्यस्तो सिस्टम हुन्छ यसमा है। अनि खतना भन्ने हुन्छ। यो खतना भनेको खतरनाक छ। यो खतना भनेको खतरनाकै छ। यो खतनामा के गरिन्छ भनेपछि छोरा मान्छेको यौनाङ्गमा चाहिँ विशेष किसिमको एउटा चिन्ह लगाइने गर्छ, खत लगाइने गर्छ, त्यसलाई चाहिँ खतना भनेर भनिन्छ। यसमा चाहिँ केटा शिशुको हरेक इस्लाम धर्ममा केटा मान्छेको शिशु अवस्थामा चाहिँ यौनाङ्गको छाला काटिन्छ। यो प्रक्रियालाई चाहिँ खतना भनेर भनिन्छ। शिशु केटाको यौनाङ्गको छाला काट्ने, यौनाङ्गको छाला काट्ने परम्परा हरेक छोरा मान्छेको हुन्छ है। फेरि खतना गर्ने सिस्टम धर्ममै राखिएको खतना सिस्टम है। अनि तपाईँहरूले यो इस्लाम धर्ममा दुईटा वर्ड चाहिँ सुनिराख्नु भएको छ होला, सुन्नी र सिया भन्ने। यो सुनिराख्नु भएको छ कहिलेकाहीँ सुन्नी र सिया भन्ने। एउटा चाहिँ सुन्नी समुदाय भन्ने हुन्छन्, अर्को चाहिँ सिया समुदाय भन्ने हुन्छ। सुन्नी र सिया यो धेरै जसो झगडा पनि भइरहन्छ। सुन्नीहरूले चाहिँ सियामाथि आक्रमण गर्ने, सिया समुदायले चाहिँ सुन्नीमाथि आक्रमण गर्ने, यस्तो हुन्छ। यो सुन्नी समुदाय भनेको कस्तो भनेपछि उत्तराधिकारीलाई चुनावको माध्यमबाट छनौट गर्ने सम्प्रदाय हो सुन्नी समुदाय। यो चाहिँ लोकतान्त्रिक सम्प्रदाय हो। सुन्नी समुदाय भनेको उत्तराधिकारीलाई, खलिफालाई भनौँ, उत्तराधिकारी भने खलिफा, राजा भने उत्तराधिकारीलाई चुनावबाट छनौट गर्ने समुदाय, चुनावद्वारा छनौट गर्ने समुदायलाई चाहिँ सुन्नी समुदाय भनेर भन्छौँ। उत्तराधिकारीलाई चाहिँ चुनावद्वारा छनौट गर्ने समुदायलाई चाहिँ सुन्नी समुदाय भन्छौँ। अर्को सिया समुदाय भनेको वंशको आधारमा चाहिँ उत्तराधिकारी छनौट गर्ने। यो सिया समुदायले चाहिँ वंशको आधारमा उत्तराधिकारी छनौट गर्छन्। वंशको आधारमा उत्तराधिकारी छनौट गर्ने समुदायलाई चाहिँ सिया समुदाय भनेर भन्छौँ। सुन्नी समुदाय र सिया समुदाय भन्ने यस्तो दुईटा समुदाय हुन्छ है। यिनीहरू फेरि जहिले पनि झगडा भइराखेका हुन्छ सुन्नी र सियाहरूमा है। जस्तो प्रोटेस्टियन र क्याथोलिकहरूमा हुन्छ नि इसाई धर्मको, त्यस्तै उनीहरूको पनि सुन्नी र सियामा चाहिँ प्राय कुराहरू मिल्दैन, विवाद भइराखेका हुन्छ। ल, म मुस्लिम कन्ट्रीमा टिचिङ गर्छु। ए हो र? छाला किन काटिदिन्छन् सर? अब यो आजभोलि त छ कि छैन यो सिस्टम मलाई थाहा भएन है, आजभोलि त थाहा भएन। कोही मुस्लिम साथीहरू हुनुहुन्छ भने थाहा होला आजभोलि यो सिस्टम छ कि छैन। अनि तर यो हरेकको हो के त्यो, खै अहिले पनि छ सर? ए अहिले पनि छ अरे है, अहिले पनि छ अरे यो सिस्टम। यो चाहिँ छाला काट्ने सिस्टमै हुन्छ क्या मुस्लिमहरूमा, त्यो पहिचानको लागि भन्छ क्या, आफ्नो पहिचानको लागि। त्यही भएर त मुस्लिम यो मुस्लिम हो भनेर चिन्नको लागि, पहिचानको लागि त्यो किन काट्छ खै थाहा छैन मलाई चाहिँ, डिटेलली रूपमा किन काट्छ थाहा छैन, तर काट्छन्, कम्पलसरी काट्छन्। फेरि मुस्लिम त होलान् नि कोही, यत्रो क्लासमा हुनु होला नि कोही कोही छ सर अहिले पनि हुन्छ अरे है, त्यस्तो छाला काट्ने सिस्टम चाहिँ हुन्छ। ल फित्रा भनेको दान के दान, कसैलाई दिने अनिवार्य दान भनेको कसैलाई सहयोग स्वरूप दिने दानलाई चाहिँ फित्रा भनेर भन्छ है, दान हो। केटाको मात्रै हो त्यो छाला काट्ने, त्यो खत लगाउने चाहिँ केटाको मात्रै हुन्छ क्या त्यो है। ल नाक काटेको भए हामी पनि चिन्थ्यौँ। त्यस्तो होइन नि, कसैको पनि धर्म हो, धर्मबाट चलिआएको कुराहरू हो है, धर्म चलिआएको कुरा हो। अब त्यसमा चाहिँ दुख्छ दुख्दैन भन्ने, अब तपाईँहरूले पनि नाक कान त छेड्नै भयो होला त। अब मान्छेले सुन्ने मान्छेले अब यसो बाहिरतिरका नाक कान नकाट्ने मान्छेले ओहो कस्तो नाक छेडेको, नाक छेड्दाखेरि दुख्दैन भने जस्तै त होला नि। अब चलन चलिआएको चलन छ भने एकछिन दुख्यो पनि दुख्यो नि, के फरक परेर। हामी नाक काट्दा, हामी कान छेड्दैनौँ, नाक छेड्दैनौँ, यहाँदेखि छेडेर यहाँसम्म पुरा हुन्छ नि, त्यो गर्दाखेरि दुख्दैन? आफ्नो चाहिँ नदुख्ने अर्काको चाहिँ दुख्ने भन्ने हुन्छ। त्यो आफ्नो आफ्नो कोही जिब्रो छेड्छन्, बिस्केट जात्रामा जिब्रो छेड्दैन नि त, जिब्रो छेड्दा पनि दुख्छ नि त। सिस्टम त हो नि है आफ्नो आफ्नो। ल आफ्नो आफ्नो सिस्टम त हो नि। दान केटाकेटी सबैलाई हो होइन, आफूले कमाएको भने नि मैले अनिवार्य दान 2.5% दान चाहिँ आफूले कमाएको पैसाको। अब सबैले दान कहाँबाट गर्न सक्लान्, दान गर्नेले दान छन्, अनिवार्य दान गर्नुपर्ने सिस्टम चाहिँ तपाईँले कति कमाउनुहुन्छ, तपाईँले कमाएको वार्षिक रकमको 2.5%, 2.5% चाहिँ अनिवार्य फित्रा गर्नै पर्छ कि अनिवार्य दान गर्नै पर्छ। फेरि जीवनमा एकपटक चाहिँ यो जीवनमा एकपटक चाहिँ तीर्थयात्रा पनि जानै पर्छ है, हज पनि जानै पर्छ, त्यस्तो हुन्छ यहाँ। ल है, नयाँ च्याप्टर अब कहिलेदेखि सुरु हुन्छ भन्ने कुरा चाहिँ अब नयाँ च्याप्टरहरू ठ्याक्कै मैले अब भन्ने, अब यो हुँदै जान्छ 2-4 दिनपछि है, हुँदै जान्छ है। अब 2-4 दिनमा यो सकिएपछि अर्को टपिक सुरु हुन्छ, ठ्याक्कै भन्न मिल्दैन। होइन, मजाक कसैले गरे होइन, त्यस्तो त हुँदैन नि, कसैको धर्मप्रति पनि मजाक गरे होइन, मजाक गर्ने भन्ने कुरै होइन नि, त्यस्तो गर्न पनि मिल्दैन, म त्यस्तो गर्न पनि दिँदैन, त्यस्तो कहाँ हुन्छ। ल आफ्नो आफ्नो सिस्टम हो, आफ्नो आफ्नो धर्म हो। हामी भने नि मैले हाम्रो नाक कान छेडा जस्तै त होला नि, त्यस्तै हो। ल अब किराँतमा जाउँ। चौथो नम्बरमा रहेको छ किराँत, चौथो नम्बरमा रहेको छ किराँत। किराँत कहिलेको रात रे? कहिलेको रात रे? ल भन्नु त, यो रात कहिलेको रात? हिन्दू र बौद्धको भइसक्यो। कहिलेको रात रे? असार 17 को रात है, असार 17 को रात भन्ने। असार 17 भनेको किराँतीहरू कति? असार भनेको 3, 17 भनेको 1 7। रातमा अलपत्र, असारको रातमा कि रात, रातमा अलपत्र, अलपत्र भनेको 17। ल यो नेपालमा हुन् 3.17% किराँत धर्मावलम्बी नेपालमा छन्। विश्वमा किराँत धर्मावलम्बीहरू भनेका 0.1 मात्रै हुन् है विश्वमा। विश्वमा किराँत धर्मावलम्बी 0.1% मात्रै, नेपालमा चाहिँ 3.17% किराँत धर्मावलम्बीहरू रहेका छन्। किराँत धर्मावलम्बी पनि यो सुरुवात कसरी भयो, कसले सुरुवात गर्यो भन्ने चाहिँ एक्ज्याक्ट डाटा छैन। यो पनि हिन्दू धर्म जस्तै हो, 5000 वर्ष पुरानो धर्म मानिन्छ है किराँत धर्मलाई। किराँत धर्म भनेको 5000 वर्ष पुरानो धर्म, 5000 वर्ष पुरानो धर्म मानिन्छ किराँत धर्म। अब नेपालमा चाहिँ किराँत धर्मको प्रचार प्रसार प्रचार प्रसार गर्ने, नेपालमा चाहिँ सुरुवात गर्ने चाहिँ महागुरु फाल्गुनन्द। त्यो प्रवर्तक नै होइनन् है, नेपालमा चाहिँ प्रचार प्रसार गर्ने, नेपालमा सुरुवात गर्ने भनौँ। हुन त सुरुवात किराँत धर्मको यिनले गरेका होइनन्। नेपालमा त तपाईँको किराँत वंश त धेरै पहिला आएको थियो नि, किराँत वंशहरू त्यतिखेर किराँत धर्महरू नेपालमा थियो। किराँत वंशको पालामा किराँत धर्महरू मानिन्थ्यो है। लिच्छवी वंशमा पनि किराँत धर्म नै धेरै थियो। तर नेपालमा चाहिँ सुरुवात भन्नाले यसलाई चाहिँ फराकिलो बनाएका, प्रचार प्रसार गरेका चाहिँ महागुरु फाल्गुनन्दले, महागुरु फाल्गुनन्दले, फाल्गुनन्द है। नेपालमा चाहिँ यसलाई ब्रोड बनाएका चाहिँ महागुरु फाल्गुनन्दले हो किराँतलाई। यी महागुरु फाल्गुनन्द त धेरै पछि जन्मेका हुन्, जन्मिन्छ। यिनको जन्म विक्रम सम्वत 1942मा हो। त्योभन्दा अगाडि कैयौँ अगाडि किराँत धर्म थियो। अब यो प्रवर्तक भन्नाले किराँत धर्महरू यसैबाट आएको भन्ने छैन है। हिमालय क्षेत्रको पूर्वी भागबाट चाहिँ उत्पत्ति भएको। नेपालमा किराँत कालका राजाहरू छन् नि, हामीले नेपालको इतिहासमा पनि पढ्यौँ, किराँती वंशमा सबभन्दा पुरानो धर्म किराँत धर्म है। किराँत कालमा त्यो धर्म मानिन्थ्यो। अन्त किराँतेश्वर महादेव भनेर पूजा गर्ने धेरै पहिले थियो नि। शिव के अरे पारुहाङ सुम्निमालाई पूजा गर्ने धेरै पहिले हो। तर महागुरु फाल्गुनन्दले चाहिँ के मात्रै गरेका रे, यसलाई ब्रड मात्रै गरेका, अलि खुल्ला बनाएका, ठुलो बनाएका। महागुरु फाल्गुनन्द त 1942मा जन्मेका हुन्। यो त 5000 वर्ष पुरानो हो किराँत धर्म है। किराँत धर्मको उत्पत्ति भएको स्थान चाहिँ हिमालय क्षेत्रको पूर्वी भागमा। किराँत धर्मको उत्पत्ति हिमालय क्षेत्रको पूर्वी भागमा उत्पत्ति भएको। हिमालय क्षेत्रको पूर्वी भागमा किराँतहरूको उत्पत्ति हिमालय क्षेत्रको चाहिँ पूर्वी भागमा किराँतहरूको उत्पत्ति भएको मानिन्छ। हिमालय क्षेत्रको पूर्वी भागमा। धार्मिक ग्रन्थ, किराँतहरूको धार्मिक ग्रन्थ चाहिँ मुन्धुम। किराँतहरूको धार्मिक ग्रन्थ चाहिँ मुन्धुम भन्ने हो। यही मुन्धुमलाई नै, मुन्धुम भनेको किराँतीहरूको धार्मिक ग्रन्थ मुन्धुम, यो मुन्धुमलाई चाहिँ इमान सिंह चेम्जोङले लेखेका थिए। यो मुन्धुम लेख्ने चाहिँ इमान सिंह चेम्जोङ, इमान सिंह चेम्जोङले चाहिँ मुन्धुम ग्रन्थ लेखेका। किराँतीहरूको धार्मिक ग्रन्थ चाहिँ मुन्धुम इमान सिंह चेम्जोङले लेखेका थिए मुन्धुम भन्ने। किराँतीहरूको पूजा स्थललाई चाहिँ लोब्रेकुटी वा सिलौटी भनेर भनिन्छ है। पूजा स्थल सिलौटी वा लोब्रेकोटी। किराँतीहरूको पूजा स्थललाई चाहिँ सिलौटी वा लोब्रेकुटी, लोब्रेकुटी वा सिलौटी, धार्मिक स्थललाई चाहिँ लोब्रेकुटी वा सिलौटी भनेर भनिन्छ। किराँतीहरू पारुहाङ, हुन त शिव पार्वतीलाई नै मान्ने हुन् किराँतीहरूले। पारुहाङ र सुम्निमा भनेको सुन्नु भएको छ? हाम्रा सांसद हर्क साम्पाङ प्राय भनिरहन्छन् नि पारुहाङ सुम्निमा भनेर। सायद उनले पारुहाङ र सुम्निमाको एउटा ऊ पनि बनाएको छन्, के भन्छ, पार्क पनि बनाएका छन् है, पारुहाङ सुम्निमा पारुहाङ भन्ने। यो पारुहाङ भनेका चाहिँ शिव, सुम्निमा भनेको चाहिँ पार्वती। किराँतीहरूले चाहिँ पारुहाङलाई शिवको प्रतीकको रूपमा, पारुहाङलाई शिवको रूपमा, पारुहाङ भनेका चाहिँ शिवको रूपमा र सुम्निमालाई चाहिँ पार्वतीको रूपमा पुज्ने गर्छन्। सुम्निमा, पारुहाङलाई शिवको रूपमा र सुम्निमालाई चाहिँ पार्वतीको रूपमा पुज्ने गर्छन् है किराँतीहरूले। ल, किराँतीहरू, किराँत धर्म पनि लगभग लगभग हिन्दू धर्म जस्तै हो। यो कहिलेदेखि आएको, कहाँबाट आएको भन्ने एक्ज्याक्ट जानकारी छैन। नेपालमा मात्रै महागुरु फाल्गुनन्दले यसलाई चाहिँ प्रचार प्रसार गरेका। त्यही प्रचार प्रसार गरेको कारणले गर्दा महागुरु फाल्गुनन्दलाई 2066 साल मंसिर 16 गते 16औं राष्ट्रिय विभूति घोषणा गरेको। नेपाल सरकारले महागुरु फाल्गुनन्द 16औं राष्ट्रिय विभूति, महागुरु फाल्गुनन्द चाहिँ 16औं राष्ट्रिय विभूति हुन्। विभूति, राष्ट्रिय विभूति है महागुरु फाल्गुनन्द चाहिँ राष्ट्रिय विभूति। ल, यति कुरा चाहिँ किराँत धर्मको बारेमा सम्झिने।
ओके, बोर्ड हल्का तल गरिदिने। हस्, मैले मानिहाल्छु नि हजुरले भनेको। 66 साल मङ्सिर 16 गते, मङ्सिर 16 गते है, यिनलाई चाहिँ राष्ट्रिय विभूति घोषणा गरेको मङ्सिर 16 गते 2066 साल मङ्सिर 16 गते राष्ट्रिय विभूति घोषणा गरेको सरकारले 66 मङ्सिर 16मा। ल सर बिहान हजुरले नपढाउने हो, अब यसको उत्तर म कसरी दिउँ भने के साथीहरू, म कसरी दिउँ के भने, अब गाडी काठमाडौँबाट धनगढी जाने गाडी छ हो, अब त्यो गाडी पर्मिट सकियो है, अब त्यो गाडीमा बसेको प्यासेन्जरले ड्राइभरलाई पर्सि तपाईँको गाडी चल्छ कि चल्दैन भने जस्तै हो के। गाडी पर्मिट पायो भने चल्ने हो, पर्मिट पाएन भने चल्दैन गाडी, त्यस्तै हो के, कुरा बुझ्नु न हो। अब सम्झना दिदीले 7 चोटि हो कि 8 चोटि सर रे, sir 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 sir, हजुर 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 हजुर, मैले पनि 8 चोटि हजुर त भन्ने होला। सुम्निमाको के शिव र पार्वतीले पारुहाङ र सुम्निमाको रूप लिएको त स्वस्थानी किताबमा हो छ नि, स्वस्थानी किताबमा नै उल्लेख गरेको छ। किरातेश्वर महादेव, किरातेश्वर महादेव भनेर भन्छन् नि है, किरातेश्वर महादेव। ए यो डेट सम्झिने, यो डेट सम्झिनु पर्ने के छ त भने मासेर हेर्नु त, यो मङ्सिर 16मा कुलुङ भाषा भन्ने आएको होइन, मङ्सिर 16मा हो, त्यही सम्झिनु न। मासेर भन्ने, मासेर 66 धर्म मासेर, 6 6 धर्म मासेर भनेर सम्झिने, यो यति सम्झिनु पर्दैन। 16औं राष्ट्रिय विभूति कहिलेसम्म भएका थिए यति डिटेलली सम्झिनु पर्दैन है। 16औं राष्ट्रिय विभूति हुन् भनेर सम्झिनुहोस्, पुगिहाल्छ। ल अब चाहिँ म अगाडि गएँ। ओके, अगाडि गएँ। सर नमाजको टाइप देखाउने। अब म अब तपाईँहरूको यो एउटा स्लाइड सकिसकेपछि मात्रै मैले कमेन्ट लिन्छु भनेर भने बिर्सिहाल्छु कि फेरि बिर्सिहाल्छु। अब त यो स्लाइड सकेर मात्रै कमेन्ट है। ल इस्लाममा जाउँ, सरी पाँचौँ नम्बरमा इसाईमा जाउँ है, इसाई। ल इसाई धर्म, इसाई धर्मको के छ अरे, इसाईहरूको 1.76 भन्ने, नेपालमा चाहिँ 1.76% इसाई धर्महरू नेपालमा छन्। र इसाई धर्महरू विश्वमा सबैभन्दा धेरै मान्छेले मान्ने धर्म इसाई धर्म हो। करिब विश्वमा 31%ले चाहिँ इसाई धर्म मान्छन् है। इसाई धर्म चाहिँ विश्वमा 31%, विश्वभरिमा 31%ले चाहिँ इसाई धर्म मान्छन्। नेपालमा चाहिँ इसाईहरूको 1.76 भन्ने 1.76% चाहिँ नेपालमा। ठिक छ। ल अब इसाई धर्मका प्रवर्तक चाहिँ को हुन् त? इसाई धर्मका प्रवर्तक त थाहा छ होला, यो त सम्झिराख्नु पर्दैन। प्रवर्तक चाहिँ जिसस क्राइस्ट। इसाई धर्मका प्रवर्तक चाहिँ को हुन् त? Jesus Christ. इसाई धर्मका प्रवर्तक जिसस क्राइस्ट, प्रवर्तक चाहिँ जिसस क्राइस्ट है, जिसस क्राइस्ट इसाई धर्मका प्रवर्तक। अब इसाई धर्मको उत्पत्ति कहिले भएको हो भन्दाखेरि ईसा पूर्व 33मा उत्पत्ति भएको, ईसा पूर्व 33मा इसाई धर्म उत्पत्ति भएको है। अब इसाई धर्मका प्रवर्तक जिसस क्राइस्ट उत्पत्ति भएको स्थान चाहिँ जेरुसलममा, जेरुसलममा है उत्पत्ति भएको। जेरुसलम भनेको चाहिँ इजरायल, जसलाई पवित्र स्थल भनेर पनि भनिन्छ। इसाई धर्मको उत्पत्ति स्थल चाहिँ जेरुसलम, जेरुसलममा उत्पत्ति भएको। जेरुसलम भनेको इजरायल, इजरायलको जेरुसलममा। यो जिसस क्राइस्टलाई चाहिँ light of world, light of world भनेर पनि चिन्छौँ है जिसस क्राइस्टलाई।
लाइट अफ एसिया भनेपछि चाहिँ Gautam Buddha, light of the world संसारकै लाइट भन्यो भने चाहिँ जिसस क्राइस्ट भन्ने। उत्पत्ति स्थल चाहिँ जेरुसलम इजरायल, जसलाई चाहिँ पवित्र भूमि, इजरायलको जेरुसलमलाई चाहिँ पवित्र भूमि, होली ल्यान्ड, पवित्र भूमि, होली ल्यान्ड भनेर पनि जेरुसलमलाई भनिन्छ। पवित्र भूमि अर्थात् होली ल्यान्ड भनेर जेरुसलमलाई भनिन्छ। अब धार्मिक ग्रन्थ के हो त? धार्मिक ग्रन्थ चाहिँ बाइबल, यो थाहा छँदैछ होला हामीलाई है। इसाई धर्महरूको धार्मिक ग्रन्थ, इसाई धर्मको धार्मिक ग्रन्थ चाहिँ बाइबल। धार्मिक ग्रन्थ चाहिँ के हो? बाइबल है। अनि आराधना स्थल, इसाई धर्महरूको आराधना गर्ने स्थल, आराधना स्थल, इसाई धर्महरूको आराधना गर्ने स्थललाई चाहिँ के भन्छौँ हामी? गिर्जाघर। गिर्जाघर, गिर्जाघर भनेको नेपालीमा गिर्जाघर, अङ्ग्रेजीमा चाहिँ चर्च भन्छ है। अङ्ग्रेजीमा चाहिँ चर्च भनेर भन्छ, नेपालीमा गिर्जाघर। अनि इसाई धर्मको आराधना स्थल प्रमुख, आराधना स्थलको प्रमुख मान्छेलाई चाहिँ पादरी, नेपालीमा चाहिँ पादरी भनेर भन्छौँ। आराधना स्थल प्रमुखलाई चाहिँ नेपालीमा चाहिँ पादरी भनेर भन्ने, पादरी भनेर भन्ने। अङ्ग्रेजीमा चाहिँ पास्टर, फादर, पास्टर वा फादर भनेर भनिन्छ, पास्टर वा फादर भनेर भनिन्छ। पोप, प्रिस्ट, लर्ड अङ्ग्रेजीमा है। ल, यो भयो इसाई धर्मको बारेमा। ओके, पोप पनि भन्छ, मण्डली होइन र? सर गौतम बुद्ध जिसस भन्दा अगाडि आएको? जिसस क्राइस्ट, गौतम बुद्ध त धेरै अगाडि नि जिसस क्राइस्ट भन्दा, जिसस क्राइस्ट त धेरै पछि है, गौतम बुद्ध धेरै अगाडि नि। ईसापूर्व 463 गौतम बुद्ध, जिसस क्राइस्ट त, जिसस क्राइस्टको जन्म त यो इसाई धर्मको उत्पत्ति भएको भन्दा पनि जिसस क्राइस्टको जन्म त ईसापूर्व 3मा भएको हो त। ईसापूर्व 3मा जिसस क्राइस्ट, ईसापूर्व 4मा जिसस क्राइस्टको जन्म भएको, 4मा है। इसाई धर्मभन्दा पनि पछि हो नि त जिसस क्राइस्टको जन्म भएको त, 4मा हो। हिन्दू धर्मको बारेमा भनिदिउँ, हिन्दू धर्मको बारेमा अस्ति भनिसकेको नि धेरै। अन्तिमको पास्टर हो, पास्टर भन्छ नि है, पास्टर भनेको आराधना स्थल प्रमुख भने, पण्डित भनेको है। ल, लाइट अफ वर्ल्ड किन भन्ने? यो लाइट अफ वर्ल्ड भनेको अब के मानिन्छ भने चाहिँ जिसस क्राइस्टको जन्म भइसकेपछि संसार चाहिँ उज्यालो भएको, संसार पापबाट मुक्ति भएको, नयाँ संसार उत्पत्ति भएको भन्ने हिसाबमा चाहिँ लाइट अफ वर्ल्ड भनेर भन्छ जिसस क्राइस्टलाई है। किनकि विश्वमा सबभन्दा धेरै धर्म मान्ने नै इसाई धर्म हो नि त। विश्वमा सबभन्दा धेरै धर्म मान्ने नै इसाई धर्म हो, अनि त्यही भएर चाहिँ लाइट अफ वर्ल्ड भनेर भन्ने है। मण्डली कसलाई भन्ने सर? मण्डली पनि भन्छ क्या, मण्डली पनि भन्छ। गिर्जाघरलाई, चर्चलाई मण्डली पनि भन्छन्, त्यो पनि हो। मण्डली पनि भन्छ है। नेपालमा हिन्दू के अरे मन्दिरलाई पनि मन्दिर भन्छन्, मठ भन्छन्, देवालय भन्छन्, आश्रम भन्छन्, त्यस्तै हो नि मण्डली पनि भनिन्छ। ल भयो यतिसम्म? ल ओके ओके भयो। ल होइन, फेरि कसले भन्यो फेरि हर्क बिचमा मैले भन्न खोजेको चाहिँ त्यो भने होइन नि त। मैले के भने भने हर्क साम्पाङले चाहिँ भनिरहन्छन् नि पारुहाङ सुम्निमा हो ती हुन् शिव पार्वती भन्न खोजेँ है। त्यसलाई अन्यथा भएको छ भने अन्यथा बुझ्नुभयो कि तपाईँहरूले? मैले त्यस्तो भन्न खोजेको होइन। पारुहाङ सुम्निमा हर्क साम्पाङले भनिरहन्छन् नि, हो त्यही हो भनेर भन्न खोजेँ मैले है। होइन, प्रचार प्रसार गर्ने समूह होइन, त्यो गिर्जाघरमा पनि मण्डली घर लेखा हुन्छ, त्यहाँ पनि मण्डली हुन्छ, त्यो मण्डली त्यसलाई पनि मण्डली नै भन्छ है। प्रचार प्रसार मात्रै होइन कि त्यसलाई पनि मण्डली नै भन्छ, समूहलाई पनि मण्डली नै भन्छ है। ल ओके, ल अगाडि जाउँ। अब त्यसभन्दा पछि अर्को धर्म, यसरी अर्को धर्म हेरौँ म। ल प्रकृति धर्म हेरौँ है। अब नेक्स्ट स्लाइडमा हेर्छौँ हामी। छैटौँ नम्बरमा प्रकृति। प्रकृतिले के गर्छिन् रे? ल कसलाई सम्झना छ? प्रकृतिले के गर्छिन्? प्रकृतिले के गर्छिन् रे? 35 वर्षसम्म, 35 वर्षसम्म लोकसेवाको परीक्षा दिएरै बस्छिन् है। प्रकृति धर्म मान्ने 0.35%, तर विश्वमा 5% छन् है प्रकृति धर्म। 0.35% चाहिँ नेपालमा हुन्। प्रकृति धर्म मान्ने धर्मावलम्बीहरू चाहिँ विश्वमा 5% छन्, विश्वमा 5% छन्। नेपालमा चाहिँ 0.35% प्रकृति धर्म मान्छन्। नेपालमा चाहिँ 0.35%, विश्वमा चाहिँ 5% छ। ठिक छ। ल यो खासमा प्रकृति धर्म भनेको यो प्रकृति धर्मको उत्पत्ति पनि कहाँबाट भएको थाहा छैन, प्रकृति धर्मको प्रवर्तक पनि कोही छैनन्, प्रकृति धर्मको ग्रन्थ पनि केही छैन, ग्रन्थ पनि छैन, ग्रन्थ पनि नभएको मात्र के हुन् त प्राकृतिक पूजा हुन्, प्रकृतिलाई पुज्ने, प्रकृतिलाई पूजा गर्ने हुन्। नेपालमा चाहिँ चेपाङहरूले, राउटेहरूले, कुसुन्डाहरूले मान्ने धर्म हो, अरू केही पनि छैन। नेपालमा चाहिँ राउटेहरूले, चेपाङहरूले प्रकृतिमै बस्नेवाला के चेपाङहरू, कुसुन्डाहरूले मान्ने धर्म हो, कुसुन्डाले मान्ने। अरूले पनि प्रकृतिको पूजा गर्न पाइयो, तर धार्मिक ग्रन्थ पनि छैन, पूजा गर्ने पनि कहीँ होइन, प्रकृतिलाई मान्ने, प्रकृतिमै रमाउने, प्रकृतिमै बस्ने, यसलाई चाहिँ प्रकृति धर्म भनेर भनिएको है। ल इसाई धर्म 31 देखि 33 सम्म भन्ने गरिन्छ, ठ्याक्कै 31 33 भन्ने छैन। ईसापूर्व 31 देखि ईसापूर्व 33 को बिचमा चाहिँ उत्पत्ति भएको भनिन्छ, त्यही भएर मैले 33 लेखेको है। 31 देखि 33 को बिचमा चाहिँ उत्पत्ति भएको भनिन्छ है। ल अब यति नै हो प्रकृतिको बारेमा, अरू केही पनि छैन, थाहा पाउनुपर्ने यति नै हो है। त्यसपछि बोन धर्म भन्ने, बोन भनेको हड्डी, हड्डी कतिवटा भाँच्ने हो रे? बोन धर्म हड्डी कतिवटा भाँच्ने भन्नु त? 0.23 वटा। सबै याद भइसकेको रहेछ होइन, त्यत्तिकै आउन्न आउन्न भन्ने मात्रै, सब पढ्न चाहिँ सब पढिहाल्ने रहेछ। 0.23% बोन धर्म मान्ने धर्मावलम्बीहरू नेपालमा, विश्वमा 0.01 मात्रै, विश्वमा 0.01% मात्रै। यो बोन धर्म भनेको पनि सुन्नुहोस् है, यो बोन धर्मको चाहिँ यो चाहिँ बुद्ध धर्म जन्मिनुभन्दा पनि पहिल्यै नै विकास भएको मानिन्छ। हुन त बोन धर्मकै सिको गरेर चाहिँ बुद्ध धर्म भएको, लगभग लगभग बुद्ध धर्म जस्तै हो, तर यो बुद्ध धर्म जन्मिनुभन्दा पनि पहिले तिब्बतबाट चाहिँ विकास भएको थियो। यो बोन धर्म चाहिँ तिब्बतबाट चाहिँ विकास भएको मानिन्छ बोन धर्मलाई। बुद्ध धर्म बुद्ध जन्मिनुभन्दा पनि पहिल्यै आएको बोन धर्म भनिन्छ। दलाई लामाले चाहिँ बुद्ध धर्मको छैटौँ सिद्धान्तको रूपमा लिएका थिए बोन धर्मलाई। बुद्धका त 5वटा सिद्धान्त थिए नि, अब यसमा चाहिँ दलाई लामाले बोन धर्मलाई बुद्धको छैटौँ सिद्धान्त, दलाई लामाले बोन धर्मलाई, दलाई लामाले बोन धर्मलाई बुद्धको छैटौँ सिद्धान्तको रूपमा, बुद्धको छैटौँ सिद्धान्तको रूपमा लिएका थिए। दलाई लामाले बोन धर्मलाई बुद्धको छैटौँ सिद्धान्तको रूपमा लिएका थिए, बुद्धको छैटौँ सिद्धान्तको रूपमा लिएका थिए। तर फेरि बोन धर्म गौतम बुद्ध जन्मिनुभन्दा पहिल्यै विकास भएको मानिन्छ है। नेपालमा चाहिँ उत्पत्ति भएको डोल्पा जिल्लाबाट हो। अब किनकि तिब्बतबाट उताखेरि आउँदाखेरि चाहिँ डोल्पामा सुरु भयो, नेपालमा चाहिँ उत्पत्ति भएको, नेपालमा चाहिँ बोन धर्म सुरु भएको चाहिँ डोल्पा जिल्लाबाट सुरु भएको हो।
काङ्गुर भन्ने बोन धर्मको धार्मिक ग्रन्थ चाहिँ काङ्गुरलाई, काङ्गुर धार्मिक ग्रन्थ हो। पूजा स्थल चाहिँ गुम्बा नै हो। बोन धर्मको धार्मिक स्थल चाहिँ काङ्गुर, धार्मिक स्थल काङ्गुर, काङ्गुर चाहिँ धार्मिक स्थल र बोन धर्मको पूजा स्थल चाहिँ त्यही गुम्बा हो। मानव बोन धर्म भनेको त्यही बुद्धिस्ट बौद्ध जस्तै हो, बौद्ध जस्तै हो है। यो बोन धर्ममा चाहिँ फेरि के हुन्छ थाहा छ? बोन धर्ममा चाहिँ बलि चढाउन पाइन्छ। बुद्ध धर्ममा चाहिँ मारकाट निषेध हुन्छ, मारकाट गर्न पाउँदैन। बोन धर्ममा चाहिँ बलि चढाइन्छ क्या। यहाँ अलिक फरक भनेको बलि दिने सिस्टम हुन्छ, बलि प्रथा हुन्छ बोन धर्ममा। यो बलि पनि पुर्खालाई सम्झिँदै पुर्खाको आत्मालाई मान्ने हुन्छ है। बोन धर्ममा पुर्खाको आत्मालाई चाहिँ पूजा गर्ने, बोनहरूले पुर्खाको आत्मालाई पूजा गर्ने, बोनहरूले पुर्खाको आत्मालाई चाहिँ पूजा गर्ने गर्छन्। बलि सिस्टम हुन्छ र पुर्खाको आत्मालाई चाहिँ पूजा गर्ने हुन्छ बोन धर्ममा है। नेपालमा चाहिँ डोल्पा जिल्लाबाट सुरु भएको है। यसमा बलि सिस्टम हुन्छ। बौद्ध अरू सबै बौद्धिस्ट जस्तै हो, तर यहाँ बलि सिस्टम हुन्छ। बोनपो भन्ने सुन्नुभयो होला नि, बोन धर्म मान्ने धार्मिक बोन धर्मावलम्बीलाई चाहिँ बोनपो भनेर भन्छ। बोनपो बोन धर्मको त्यसलाई के भन्छ, अनुयायीलाई, बोन धर्मको अनुयायीलाई बोनपो, अनुयायी भनेको त्यो धर्म मान्ने अनुयायीलाई चाहिँ बोनपो भनेर भन्छौँ। बोनपो, बोन धर्मको अनुयायीलाई बोनपो भनेर भनिन्छ। ल भयो। काङ्गुर भने काङ्गुर होइन, काङ्गुर भनेको ग्रन्थ हो, सरी सरी सरी, धार्मिक स्थल होइन, ग्रन्थ हो। धार्मिक स्थल त गुम्बा नै हो, धार्मिक स्थल चाहिँ गुम्बा नै हो। यो ग्रन्थ लेख्नुहोस् त, ग्रन्थ हो काङ्गुर। धार्मिक स्थल चाहिँ गुम्बा नै हो है बोन धर्मको। धार्मिक ग्रन्थ चाहिँ काङ्गुर, त्यो सच्याउनुहोस् त। बलि प्रथा भनेको त्यही बलि चढाउने, बलि चढाउने है। धार्मिक स्थल गुम्बा नै, धार्मिक स्थल मासु खान्छन् र सर? बलि चढाउने भनेपछि त खाइहाल्छन् त मासु, अनि काटेर फाल्ने होइन क्या र, खानलाई हो है। बलि सिस्टम छ भनेपछि त मासु खाइहाल्छन्। ल बोन्पो भनेको के हो? बोन्पो भनेको अनुयायी। के अनुयायी भनेको अब यी अनुयायीलाई के भन्ने भनेपछि त्योप्रति आस्था राख्नेलाई अनुयायी भनिन्छ के, मतलब धर्मावलम्बी भनौँ न, बोन धर्म मान्ने मान्छेलाई बोन्पो भनेर भन्ने है। अनुयायी भनेको बोन्पो है। अनुयायी भनेको त्यो धर्मावलम्बी, त्यो प्रति आस्था राख्ने मान्छे भन्न खोजे हो। ठिक छ। बोन्पो भनेको हजुर एक्ज्याक्ट टाइममा जोइन हुनुहुन्छ कमल सरले 20-25 मिनट लेट गर्ने, 20-25 मिनट लेट पनि हुन्छ र? त्यस्तो सम्भव होइन, त्यस्तो नभन्नु न। 2-3 मिनट त सबैको लेट हुन्छ होला, 20-25 मिनट लेट भयो भने के पढ्ने त? ल भयो यतिसम्म। ल अर्कोमा जाउँ। सर म एउटा मन्तव्य राख्न चाहन्छु। त्यो यसो हो कि अनुयायी भनेको सुरुवातकर्ता नै भन्न मिलेन कि, यो अनुयायी भनेको त्यो धर्मलाई चाहिँ पालना गर्ने भन्न खोजे हो अनुयायी खासमा है। है बौद्ध धर्म अनुयायी भनेको त्यो धर्मलाई पालना गर्ने अर्थमा भन्न खोजेको है, फलोवर्स भन्न खोजेको हो, फलोवर्स भने है अनुसरण गर्ने त्यो अर्थमा अनुयायी भन्न खोजेको हो है। ल अब त्यसपछि सिख धर्ममा जाउँ, ए जैन धर्ममा जाउँ। 9 नम्बरमा चाहिँ जैन, 9 नम्बरमा चाहिँ जैन। ल जैन कति प्रतिशत हो रे नेपालमा? नेपालमा जनै लाउने कति अरे? एकजना मात्रै है, 0.01, 0.01 है। जनै लगाउने त्यही 0 एकजना मात्रै, 0.01 नेपालमा है। विश्वमा फेरि 0.4 मात्रै हो। फेरि विश्वमा चाहिँ 0.4, विश्वमा चाहिँ 0.4 मात्रै जैन धर्म।
यो जैन धर्मका प्रवर्तक चाहिँ महावीर जैन हुन्। यो भारतको पन्जाबबाट आएको जैन धर्मका प्रवर्तक, यो सबैका प्रवर्तक र उत्पत्ति स्थल धार्मिक ग्रन्थ सम्झिनु होला है। प्रवर्तक चाहिँ महावीर जैन, महावीर जैन, जैन धर्मका प्रवर्तक महावीर जैन। यो जैन धर्मको उत्पत्ति पन्जाबबाट, पन्जाबीहरू हुन्छ नि ती जैन धर्म मान्नेहरू पन्जाबीहरू है। ईसापूर्वक 550 मा, ए 8 नम्बर हो, ल ल हस् हस् 8 नम्बर। ईसापूर्वक 550 मा जैन धर्मको उत्पत्ति भएको। यसको उत्पत्ति चाहिँ ईसापूर्वक 550 मा। हेर्नु त, जैन धर्म बौद्ध धर्मभन्दा पनि पुरानो धर्म जैन धर्म है। अनि जैन धर्मको चाहिँ धार्मिक स्थललाई वचनामृत भनेर भन्छौँ। वचनामृत धार्मिक स्थल, वचनामृत भनेको धार्मिक ग्रन्थ, धार्मिक स्थललाई चाहिँ जैन मन्दिर नै भन्छ है। धार्मिक ग्रन्थलाई चाहिँ वचनामृत, धार्मिक ग्रन्थ। यो पनि बुद्ध के अरे हिन्दू धर्म जस्तै हो, हिन्दू धर्म जस्तै हो। वचनामृत जैन मन्दिर नै भन्छ धार्मिक ग्रन्थलाई। नेपालमा चाहिँ जैन मन्दिर ज्ञानेश्वरमा रहेको छ, ज्ञानेश्वरमा छ। मात्र यिनको फरक के हो भनेपछि नेपालमा जैन मन्दिर ज्ञानेश्वरमा, अरू सबै हिन्दू जस्तै हो, अरू सबै हिन्दू जस्तै हो। मात्र फरक के छ भन्दाखेरि, मात्र फरक के छ भन्दाखेरि जैन धर्मको भनाइ चाहिँ के छ भन्दाखेरि भौतिक सुख त्यागेर, भौतिक सुख त्यागेर चाहिँ भगवानलाई पाइँदैन है। भगवान पाइनको लागि घर गृहस्थी बसाल्नु पर्छ भन्ने चाहिँ यिनको मान्यता हो कि। जङ्गलमा पसेर भगवान पाइँदैन, त्यो खरानी धसेर भगवान पाइँदैन, त्यो भोकै बसेर भगवान पाइँदैन। भगवान प्राप्त गर्नुपर्ने छ भने तपाईँले आफ्नो घर गृहस्थी जीवन बसाल्नुपर्छ भन्ने चाहिँ जैन घर गृहस्थी बसाल्नुपर्छ। भौतिक वस्तुमा पनि चाहिँ जीवन हुन्छ, सबै जीवमा जीवन हुन्छ भन्ने चाहिँ यिनीहरू जैन धर्मको मूल भाव हो। त्यसैले बिहे नगर्नु भएको साथीहरू चाँडो गरिहाल्नुहोस् है। ल, आजको लागि हाम्रो क्लास यति नै हुन्छ। ल, बाँकी भोलिको क्लासमा छलफल गर्नेछौँ। अहिलेको लागि म छुट्टिन्छु। हस्, नमस्ते सबैलाई। ए क्युआर हरेक भौतिक वस्तुमा सिख धर्मको भनाइ पनि त्यही हो, फेरि सिख धर्मले पनि त्यही भन्छ है। जैन र सिख भने अब हिन्दू धर्मकै हुन्, अलिक परिष्कृत रूप भन्छन् नि, अलि फरक मात्रै। हुन त दुइटै हिन्दू हुन्। धार्मिक ग्रन्थ वचनामृत, वचनामृत धार्मिक ग्रन्थ, अनि पूजा स्थललाई चाहिँ जैन मन्दिर नै भन्छन् है, जैन मठ, जैन मन्दिर भन्छ। ल, क्युआर के गर्ने? यो क्युआर भनेको साथीहरू तपाईँहरू जस्तो एकदमै कर्मठ जुझारुहरूको लागि होइन। यो क्युआर कतिपय के पनि हुन्छ भनेपछि कतिपय साथीहरू यस्तो मोबाइलमा सुतेर, के अरे ओछ्यानमा सुतेर यसरी मोबाइल हेर्दै हुनुहुन्छ होला, उहाँहरूले लेख्न भ्याउनु भएको छैन। उहाँहरूले अब यो क्युआर स्क्यान गर्दै पछि फुर्सदको समयमा गीत सुन्दै लेख्नुहुन्छ, उहाँहरूको लागि हो यो क्युआर। तपाईँहरू जस्तो मजाले टेबलमा बसेर मैले भनेको कुरा लेख्दै टिप्दै लेख्दै टिप्दै गर्नेवालाको लागि क्युआर आवश्यक छैन है। ल, कुरो बुझ्नुभयो नि? यो क्युआरले के हुन्छ, लेख्न छुटेको छ भने त्यसमा मैले फेरि अलिकता चेन्ज गरेँ, कसैको मनमा चित्त दुख्ला, लाइट गएको पनि हुनसक्छ कसैको, सबैले चाहिँ मोबाइलै हेरिराखे मात्रै हुन्छन् भने होइन, अलिक परिष्कृत रूप भयो, चेन्ज गरेँ मैले। बिचमा लाइट गएको छ, लेख्न भ्याइएको छैन भने यो क्युआरबाट हेर्न मिल्छ है। ल हुन्छ, आजको लागि हामी छुट्टिन्छौँ। हस्, नमस्ते सबैलाई, तपाईँहरूको दिन शुभ रहोस्।